मर्निङ। म बनिँदैछु है सर।
हुन्छ हुन्छ।
ओके।
Trainer sir double diamond M Pritha Khanal sir उपस्थित भइसक्नु भएको छ र मैले उहाँलाई स्टेजमा स्वागत पनि गरिसकेको छु, माइक्रोफोन हस्तान्तरण गरिसकेको छु। Okay, welcome sir.
नमस्ते, गुड मर्निङ डिएक्सएन। आज चाहिँ अलि उज्यालोमा बस्नु पर्यो भनेको झन् भएन रहेछ। ठिकै छ सर?
ठिकै छ, ठिकै छ सर।
ओके। ओके, फेरि पनि तपाईँहरू सबैजनालाई मेरो नमस्कार। म यम पृथक खनाल, सबैलाई थाहा भएकै कुरा हो। र म चाहिँ अहिले काठमाडौँदेखि बोल्दैछु। विशेष गरिकन म एउटा जानकारी तपाईँहरू सबैजनालाई यहाँबाट दिन चाहन्छु। के जानकारी भने काठमाडौँको तिनकुने स्थित राशि इन्टरप्राइजेसमा हाम्रो विभिन्न सब्जेक्टमा ट्रेनिङहरू हुन्छ। यहाँ सशुल्क निशुल्क ट्रेनिङहरू हुन्छ। म त्यही ट्रेनिङको सिलसिलामा नै काठमाडौँ छिरेको हो र म काठमाडौँ नै बस्छु। कहिलेकाहीँ बाहिरतिर पनि जान्छु। र तपाईँहरूले सम्पर्क गरेर राशि इन्टरप्राइजेसमा तिनकुनेमा छ, यसलाई यहाँ चाहिँ सम्पर्क गरेर तपाईँहरूले आफ्नो नेपालमा भएका जति पनि साथीहरू हुनुहुन्छ, काठमाडौँमा भएका जति पनि साथीहरू हुनुहुन्छ, बिजनेस पार्टनरहरू, उहाँहरूलाई general training, basic training, marketing training, health motivation training, leadership training अनि मेडिटेसन ट्रेनिङ। अहिले हामीले यो 6 किसिमको ट्रेनिङ र अर्को एउटा हामीले चाहिँ यो सेयर मार्केट सम्बन्धीको पनि ट्रेनिङ हामी उपलब्ध गराउँदैछौँ। किनभने हामीले पैसा बचाउन लगानी गर्न पनि हुनुपर्छ। दिदी म मिटिङमा छु ल, ट्रेनिङमा छु ल अहिले है, सुन्नुभयो नि? म छु है दिदी अहिले। हेलो तारा सर?
हजुर हजुर सर, हजुर कन्टिन्यू गर्नुहोस्।
तारा, ओके। अचानक फोन आयो, अब थाहा हुँदैन म के गर्दैछु भन्ने कुरा, भिडियो कल गरिदिइहाल्नुहुन्छ अनि गाह्रो हुन्छ।
त्यस्तै हो सर।
र तपाईँहरूले आफ्नो बिजनेस पार्टनरहरूलाई सम्पर्क गरेर तिनकुनेमा पठाउन सक्नुहुनेछ। यो जानकारी मैले दिएँ र त्यो सम्बन्धी के के हो, कसो कसो हो, तपाईँहरूलाई बुझ्न मन परे, मन लागे मसँग डाइरेक्ट बुझ्न पनि सक्नुहुन्छ। राशि इन्टरप्राइजेसमा तपाईँले कन्ट्याक्ट गरेर डिएक्सएन तिनकुने सर्च गरेर तपाईँले त्यहाँ फ्रेन्डसिप गरेर बोल्न पनि सक्नुहुन्छ। यो मैले जानकारी दिएँ र अब हामीसँग हिजोका बचेका सब टपिक्सहरू छन् र त्यो टपिक्सहरूतिरै म डोर्याउन चाहन्छु। हामी अहिलेसम्म कतिजना भेला भयौँ?
35।
34, बढ्दैछौँ। ठ्याक्कै हाम्रो 8:15बाट हुन्छ यो ट्रेनिङ भन्ने साथीहरूलाई थाहा छ, तैपनि अब विभिन्न कारण होला, के होला, कसो होला, अब ढिलो हुन्छ नै, अब मनमा छिटो छिटो गर्न पाए हुन्थ्यो भन्दा भन्दै पनि ढिलो हुन्छ। ठिकै छ, उहाँहरू आउँदै गर्नुहुन्छ, हामी आफ्नो समयमै सुरु गरौँ।
हजुर
ओके, हामीले हिजो 3 नम्बर बुँदासम्म कुरा गरेका थियौँ। अब 4 नम्बर बुँदामा तपाईँले लेख्न सक्नुहुन्छ। 4 नम्बर टपिक्स शैक्षिक समस्या।
ह्याप्पी गुड मर्निङ DXN, नमस्कार, सरी भन्न चाहन्छु। ओके, सरको साउन्ड म्युट हुन पुगेको थियो, ल मैले ओपन गरिसकेको छु। Welcome sir, welcome.
अब चाबी चाहिँ मलेसियामा भएपछि कहाँबाट हुनु?
त्यही त सर, एक्टिभ हुनु पर्यो क्या, यता इन पनि गर्नु पर्यो। एकछिन ढिलो भयो भने सरहरू रिसाउन थाल्नुहुन्छ फोटो पठाएर। यता लेख्नु पनि पर्यो, यता पनि सबैतिर छ।
त्यही त, यहाँबाट मेरो केही लागेन, कति गरेँ। ओके, हामी सुरु गर्छौँ 4 नम्बर बुँदा, शैक्षिक समस्या। हामीलाई लिडरसिप गर्नको निमित्त शिक्षाले पनि अप्ठ्यारो पारेको छ भन्ने कतिजनामा त्यो सोच हुन्छ। म गर्थेँ गर्न त, म लिडरसिप गर्थेँ, म कुनै समूहमा चाहिँ एउटा लिडरसिप गर्न सक्थेँ होला, चाहना पनि छ, तर मेरो शिक्षा नै छैन, मैले पढेकै छैन, भोलिको दिनमा म सक्सेस हुँदिनँ होला भन्ने जुन एक किसिमको भित्र यदि तपाईँसँग छ भने आजको यो टपिक्स सुनेपछि सायद त्यो हट्छ, मलाई विश्वास छ। तपाईँले लेख्न सक्नुहुन्छ, नपढेको मानिस र, लेख्नुहोस् है, नपढेको मानिस र पुच्छरहीन पशु, पुच्छर नभएको पशु भनेको है, पुच्छरवाला पशु, लामो पुच्छर भएको, नपढेको मानिस र पुच्छरहीन पशुको, नपढेको मानिस र पुच्छरहीन पशुको पीडा उस्तै उस्तै हुन्छ। तितो भएर के गर्नु, सत्य सत्य नै हुन्छ। नपढेको मानिस र पुच्छरहीन पशुको पीडा उस्तै उस्तै हुन्छ। लेख्नुभयो? तारा सरले फोटोमा दुईजना मान्छे छोडेर हिँड्नुभयो। ओके, नपढेको मानिस र पुच्छरहीन पशुको पीडा उस्ता उस्तै हुन्छ। अब यहाँ अलिकति गाह्रो कुरा आयो, जो जति साथीहरूले कतिजना हुनुहुन्छ होला नपढेको, उहाँहरूलाई बडा गाह्रो भइरहेको होला अहिले यो टपिक्सले। यो मेरो वास्तवमा मेरो अध्ययन अनुसन्धानबाट निस्किएको यो भनाइ हो। नपढेको मानिस र पुच्छरहीन पशुको पीडा उस्तै उस्तै हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु, त्यो भएर मैले भनेको। तर यहाँ तपाईँले यो नसोच्नु होला कि मैले कति क्लास पनि पढेको छैन, मैले स्कुलै जान पाइनँ त मेरो के दोष, मलाई मेरो बुवाले पढाइ नै दिनु भएन त मेरो के दोष, मसँग आर्थिक अवस्थै नाजुक थियो, मैले पढ्न सकिनँ त मेरो के दोष भन्ने जस्तो फिलिङ्स हुँदै होला कति साथीहरूलाई। तर कुरो अर्कै छ। अलिकति धैर्य गरेर एकदम इमान्दारपूर्वक मजाले सुन्नु होला है त। स्कुल, यो पनि तपाईँले लेख्नुभयो हुन्छ, म फेरि पछाडिमा व्याख्या गरौँला, लेख्नु होला। स्कुल कलेज पढ्नुहोस् नपढ्नुहोस् है, लेख्नुहोस् है। स्कुल कलेज पढ्नुहोस् नपढ्नुहोस्, तर स्कुल कलेज पढ्नुहोस् नपढ्नुहोस्, तर धेरैभन्दा धेरै किताबहरू, स्कुल कलेज पढ्नुहोस् नपढ्नुहोस्, तर धेरैभन्दा धेरै किताबहरू अध्ययन गर्नुहोस्। स्कुल कलेज पढ्नुहोस् नपढ्नुहोस्, तर धेरैभन्दा धेरै किताबहरू अध्ययन गर्नुहोस्, जीवन बदलिन्छ। स्कुल कलेज पढ्नुहोस् नपढ्नुहोस्, तर धेरैभन्दा धेरै किताबहरू अध्ययन गर्नुहोस्, जीवन बदलिन्छ।
अब अघिको तपाईँको पीडा जुन दुविधा थियो त्यो हट्दै गयो होला जस्तो लाग्दैछ मलाई। मैले स्कुल कलेज पढ्ने कुरा गरेको होइन। हामीलाई पैसा भएन होला, बुबा आमाले पढाउन सक्नु भएन होला, हामीले पढ्न अल्छी गऱ्यौँ होला, हामीलाई पढ्नै मन लागेन होला, स्कुल जानै मन लागेन होला, कलेज जानै मन लागेन होला, हामीले 2 कक्षा मात्रै पढ्यौँ होला, 1 पनि पढेनौँ होला, 5 पनि पढेनौँ होला। त्योसँग सरोकार राख्दैन एउटा लिडरसिपमा, त्यो कुराले सरोकार राख्दैन। तर तपाईँले किताब पढ्नु पर्यो। तपाईँ कुन सब्जेक्टसँग सम्बन्धित हुनुहुन्छ, तपाईँको नेतृत्व कुन ग्रुपसँग सम्बन्धित छ, तपाईँ राजनीतिक ग्रुपसँग हुनुहुन्छ या धार्मिक ग्रुपसँग हुनुहुन्छ या मजदुरको सङ्गठनमा हुनुहुन्छ या विद्यार्थीको सङ्गठनमा हुनुहुन्छ या बिजनेस सङ्गठनमा हुनुहुन्छ, तपाईँ कुन सङ्गठनको चाहिँ लिडरसिप गर्न चाहँदै हुनुहुन्छ भने त्यो सङ्गठन सम्बन्धित बुकहरू हुन्छन्। सफल व्यक्तिले लेखेका बुकहरू धेरै हुन्छन्। स्कुल कलेजमा पढाइ हुँदैनन् त्यस्ता बुकहरू। त्यही भएर स्कुल कलेज जानुहोस् या नजानुहोस्, तर किताबहरू धेरैभन्दा धेरै अध्ययन गर्नुहोस्। तपाईँले एक कक्षा पनि पढ्नु भएको छैन, क ख पनि आउँदैन भने सिक्नुहोस्, केही फरक पर्दैन, आइहाल्छ, कुनै ठुलो कुरा होइन। अहिलेको जमानामा क ख नजान्ने त प्राय कोही पनि छैनौँ, किताब पढ्न नजान्ने प्राय प्राय छैनौँ, किनभने प्रौढ शिक्षा पनि गाउँ बस्तीमा पढाइएको छ। भने तपाईँ हामी यो व्यवसायमा केही गर्न खोज्नेहरू त नपढ्ने त कोही पनि छैनौँ, अक्षर नचिनेका त कोही पनि छैनौँ। तर पनि हामी भन्छौँ कि मैले 8 कक्षा मात्रै पढेँ, अब कस्तो हुन्छ, कस्तो फिलिङ्स हुँदैछ, हिजोको दिनमा कस्तो फिलिङ्स हुन्थ्यो नपढेको साथीहरूलाई भने, जसरी पुच्छर नभएको पशुको ढाडमा झिँगा बसेर टोक्दा त्यो पशुले के भन्थ्यो भने, साला मेरो पुच्छर भइदिएको भए यसलाई भन्थ्यो। अनि नपढेको साथीले पनि हिजोको दिनमा के भन्नुहुन्थ्यो भने, कुनै समस्या आइपर्दाखेरि उहाँलाई त्यो समस्या पार लगाउन सक्नु भएन, त्यतिखेर उहाँले भन्नुहुन्थ्यो मैले पढिदिएको भए, यदि मैले एसएलसी पास गरेको भए, यदि मैले 12 क्लास पास गरेको भए मैले जानेको थिएँ भन्नुहुन्थ्यो। जसरी त्यो पुच्छर नभएकोले पुच्छर भइदिएको भए भन्थ्यो नि, त्यसरी नै मैले पढेको भए, नपढेकोले त्यही भन्थ्यो। धेरै सुनेको छु मैले, धेरै धेरै ठाउँमा सुनेको छु मैले, एसएलसी पास गरेको भए मैले केही गर्थेँ, तैँले जति पढेको भए म केही गर्थेँ भनेको मैले धेरै ठाउँमा सुनेको छु। जसरी त्यो झिँगाले टोक्दाखेरि त्यो पशुलाई पीडा हुन्छ नि, त्यसरी नै कुनै समस्या आउँदाखेरि त्यो व्यक्तिले मैले स्कुल कलेज पढिदिएको भए भन्ने पीडा हुन्छ क्या। तर त्यो पीडा गलत पीडा हो। ठिक छ, स्कुल कलेज पढ्न सकिएन, तर हामीले बाहिरी बुकहरू पढिदिएको भए यति धेरै नलेज हुन्थ्यो, यति धेरै नलेज हुन्थ्यो कि हामी कुनै विकल्प ट्याक्क ल्याइहाल्थ्यौँ क्या। नत्र के भइराखेको छ त अहिले, यो जुन अहिले हामी जुन नलेज पाउँदै छैनौँ, त्यो नपाउने साथीहरूलाई के भइरहेछ जो पढ्नु भएको छैन नि स्कुल कलेजमा, जसरी त्यो झिँगाले त्यो पशुको ढाडमा टोक्दाखेरि बिचरा पुच्छर छैन, पुच्छर सम्झिँदै जिउ यत्तिकै यत्तिकै गरिरहेको हुन्छ नि, त्यस्तै महसुस भइरहेको छ यो ट्रेडिसनल मार्केटका नपढेका साथीहरूलाई। किनभने उहाँहरूले स्कुल कलेज त पढ्नु भएन भएन, अरू बुकहरू पनि पढ्नु भएको छैन। कमसेकम अरू बुक पढिदिनु भएको भए स्कुल कलेजको पढाइ के रहेछ र आज मैले पढेको पढाइ के रहेछ भन्ने कुरो उहाँले बुझ्नुहुन्थ्यो। त्यो भएर उहाँमा त्यो आत्तिने थिएन, मन ढुक्क हुनुहुन्थ्यो। किनभने यो शिक्षाले जो स्कुल कलेज पढ्नु भएको छैन नि, उहाँहरूले यो बुकहरू पढिदिनु भएको भए उहाँहरूलाई धेरै समस्याको समाधान गर्ने आइडियाहरू आउँथ्यो। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने, शैक्षिक समस्या छ ममा, पढेको छुइनँ मैले भनेर हामी लिडरसिप गर्न सक्दिनँ कि भनेर अगाडि बढ्न नखोज्नु चाहिँ हाम्रो मूर्खता हो। जुन प्लेटफर्ममा अहिले हामी छौँ र जुन ट्रेनिङहरू हामी लिइरहेका छौँ दिन दिनै, हैन, र यहाँ हाम्रो प्रकाश सर अनि हाम्रो सन्त सरले पनि तपाईँलाई सायद यिनै कुराहरू नै भनिरहनु भएको होला, पढ्नुपर्छ पढ्नुपर्छ नै भनिरहनु भएको छ र मैले पनि भनिरहेको छु। र संसारमा सफल मानिसलाई सोध्नुहोस्, उहाँहरूले पनि त्यही भन्नुहुन्छ। आखिर त्यही गर्नुपर्छ भने किन नगर्ने त सफल बन्नलाई? सफल नेतृत्व गर्नको निम्ति तपाईँ हामीले केही कुरा त जान्नु पर्यो, कन्फिडेन्स आउनु पर्यो, जसको लागि हामीले स्कुल कलेज त पढ्न पाएनौँ, तर किताब त छ नि, विभिन्न बुकहरू छन्। अहिलेको शताब्दीका मानिसहरूलाई सफल बन्नको लागि सफल व्यक्तिहरूले यो यो फर्मुला अपनाएर गयो भने सफल भइन्छ, सफल नेतृत्व गर्न सकिन्छ है भनेर लेखेका बुकहरू लाखौँ करोडौँ छन्। ती बुकहरू चाहिँ हामीले पढ्नुपर्छ। त्यही भएर मैले यहाँ तपाईँलाई भने, स्कुल कलेज पढ्नुहोस् नपढ्नुहोस्, पढ्नु भएको छ भने पनि ओके, पढ्नु भएको छैन भने पनि ओके, तर धेरैभन्दा धेरै किताबहरू अध्ययन गर्नुहोस्, जीवन बदलिन्छ। स्कुल कलेज पढेका साथीहरूले पनि, स्कुल कलेज नपढेका साथीहरूले पनि यी सफलताका फर्मुला प्राप्त गर्ने बुकहरू छन्, ती बुकहरू पढ्नुहोस्। शैक्षिक समस्या तपाईँको हट्छ, एकदमै हट्छ, विकल्प हो यो। अहिलेको 21औं शताब्दीमा हामी स्कुल कलेज पढेका छैनौँ, म पढेको छुइनँ, म सक्दिनँ होला भन्ने कल्पना पनि नगर्नुहोस्। इन्ट्रेस्ट छ, इच्छा शक्ति छ भने अवश्य सकिन्छ, किताबहरू प्रशस्त छन्। ओके, एउटा उदाहरण दिन चाहन्छु एक दुईटा। थोमस एल्भा एडिसनले स्कुल कलेज पढेनन्, तर उनी वैज्ञानिक बने। ल भन्नुहोस्, वैज्ञानिक बन्न त साइन्स पढ्नुपर्छ होइन र? साइन्स कलेज पढ्नुपर्छ होइन र? हाम्रो सोचाइमा धेरै पढ्नुपर्छ होइन र वैज्ञानिक बन्नलाई? होइन रहेछ नि त। यदि हो भने त थोमस एल्भा एडिसनले स्कुल कलेजै पढेनन्, दुई कक्षामा फेल भएका मान्छे त्यहाँदेखि स्कुलै गएनन्, तर उनी वैज्ञानिक कसरी बने त? के गरेर बने त? यो कुरालाई खोज्नुहोस्। स्कुल कलेजै नपढ्ने मान्छे वैज्ञानिक कसरी बने? त्यही पनि के को वैज्ञानिक? यो राति बल्दैछ नि यो बल्ब, बिजुलीको बल्ब, त्यो भित्र आगो बाल्ने वैज्ञानिक बने उनी। तर हामी के भन्दैछौँ? मैले त पढेकै छैन, मलाई त आउँदै आउँदैन, म त सक्दिनँ, मबाट हुँदैन, आफै हार खाँदैछौँ आफै। होइन, सकिन्छ भनेर तपाईँको साथीले भन्दै हुनुहुन्छ होला, तर तपाईँ आफै फेरि ब्याक सर्दै हुनुहुन्छ होला कतिजना साथीहरू भने। अब त्यो नगर्नुहोस्, विकल्प छ। यो ट्रेनिङले तपाईँलाई बहुत ठुलो विकल्प दिँदैछ। थोमस एल्भा एडिसन स्कुल र कलेज नपढिकन वैज्ञानिक बन्न सक्छन् भने म किन सक्दिनँ? मैले त केही न केही पढेको छु, म ट्राई गर्छु, म कोसिस गर्छु, म गर्छु, म बन्छु भनेर हामी अगाडि बढौँ। बुकहरू प्रशस्त अध्ययन गरौँ, हामी अवश्य पनि सफल नेतृत्व गर्न सक्छौँ, अवश्य सक्छौँ। थोमस एल्भा एडिसनबाटै सिकौँ। त्यस्तै अर्को एउटा उदाहरण दिन चाहन्छु। Nanak, Jesus Christ, Gautam Buddha, Nanak, Lao Tse, यस्ता धेरै विद्वानहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले पनि कुनै स्कुल कलेज पढ्नु भएन, तर आज उहाँहरू सबैको प्रेरक बन्नुभयो, सबैको प्रेरक बन्नुभयो।
आज उहाँहरूबाटै हामी ज्ञान लिन्छौँ, उहाँहरूको पछि लाग्छौँ, उहाँहरूलाई हामी भगवान मान्छौँ, गड मान्छौँ, हो कि होइन? अब हामीले उहाँहरूलाई त चिनेको छौँ, जानेको छौँ, तर उहाँहरूमा यति ठुलो शक्ति कहाँबाट आएछ त लिडरसिप गर्ने? त्यो कुरा चाहिँ किन खोज्दैनौँ? त्यतातिर चाहिँ हामी किन सिरियस बन्दैनौँ? आज जिजस क्राइस्टको पछाडिको भिड हेर्नुहोस् विश्वमा, गौतम बुद्धको भिड हेर्नुहोस् विश्वमा, नानक लाओत्सेलाई मान्नेहरूको भिड हेर्नुहोस् विश्वमा। आखिर उहाँहरू हुनुहुन्न तैपनि उहाँहरूले नै लिड गरिरहनु भएको छ। आज उहाँहरू हुँदा पनि यत्तिकै लिड गरिरहनु भएको थियो। उहाँहरूले न स्कुल पढ्नुभयो न कलेज पढ्नुभयो, कहाँबाट आयो होला त यत्रो ज्ञान, यत्रो बुद्धि, यत्रो पावर लिडरसिप गर्ने? उहाँहरू सफल लिडरसिप हो एकदमै। उहाँहरूमा चाहिँ लिडरसिप गर्ने स्किल यति राम्रो थियो र लिडरसिप गर्ने स्किललाई म्यानेज यति मजाले गर्नुभएको थियो, त्यही कारणले आज उहाँहरू हुनुहुन्न तैपनि उहाँहरूको नाम जप्ने हामी सबै छौँ। खै त उहाँहरूलाई शैक्षिक समस्या आएन, शिक्षाको कारणले उहाँहरू रोकिनु भएन, उहाँहरूले त आफै ज्ञान प्राप्त गरेर तपाईँ हामीलाई दिएर जानुभयो। भने तपाईँ हामी पनि के कम, हामी पनि गडले बनाएको व्यक्तिहरू हौँ, हामी पनि गडले सृष्टि गरेका व्यक्तिहरू हौँ, हामी पनि बुद्धत्व प्राप्त गर्न सक्छौँ। हरेक व्यक्तिले बुद्धत्व प्राप्त गर्न सक्छ भनेर गौतम बुद्धले भन्नुभएको छ। तर हामी कोसिसै गर्दैनौँ, प्रयासै गर्दैनौँ, अल्छी गर्छौँ, पढेकै छैन भनेर साइड लाग्न खोज्छौँ। कसलाई ठग्दैछौँ भने आफैलाई। किन हुँदैन, कसरी हुँदैन? गौतम बुद्ध कसरी चाहिँ सफल लिडरसिप गर्न सक्ने बन्नुभयो त? जिजस क्राइस्ट कसरी बन्नुभयो त? अन्य अन्य व्यक्तिहरू हुनुहुन्छ कसरी बन्नुभयो त उहाँहरू? थोमस एल्भा एडिसन कसरी चाहिँ वैज्ञानिक बन्नुभयो त? के छ त उहाँहरूमा जादु? कहाँबाट आयो त यो सम्पूर्ण चिज, कुरा, कला? यो कुराहरू हामीले खोजौँ, हामी सक्सेस हुन्छौँ, हामी पनि साँच्चै लिडरसिप गर्न योग्यका हुन्छौँ। त्यो डर छ भने त्यो मनस्थिति आजबाट हटाइदिनुहोस्। विभिन्न बुक्सहरू पढ्नुहोस्, बाइबल पढ्नुहोस्, तपाईँ बुद्ध दर्शन पढ्नुहोस्, तपाईँ गीता पढ्नुहोस्, कुरान पढ्नुहोस्, संसारमा जति पनि सफल व्यक्तिहरूले लेखेका बुकहरू छन् ती बुकहरू पढ्नुहोस्। पढ्नुहोस्, पढ्न किन हुँदैन? त्यहाँबाट हामीले सिक्न बुझ्न किन हुँदैन? कसले रोक्छ? त्यो तपाईँ हामीले पढेर बुझ्नको लागि हो, हामी स्ट्रङ बन्नको लागि ती बुकहरू हुन्, पढ्नुपर्छ। अनि प्र्याक्टिकल्ली ती पुस्तकहरूमा लेखिएका असल कुराहरू जीवनमा उतार्न सिक्नुहोस्। त्यो जीवनमा उतार्नु भनेको तपाईँको ग्रुपलाई ती बुकले सिकाए जस्तो तरिकाले गाइड गर्नुहोस्, हेर्नुहोस्, तपाईँको जीवन पनि एकदमै राम्रो हुन्छ, तपाईँको लिडरसिप एकदमै राम्रो हुन्छ। तपाईँले त्यही नै बुकहरूबाट लिडरसिप स्किल म्यानेजमेन्ट गर्ने कला सिक्नुहुन्छ, ती फर्मुलाहरू पाउनुहुन्छ। मैले जति यहाँ बोलिरहेको छु प्राय प्राय यी कुराहरू सबै प्राय प्राय तिनै बुकहरूबाटै पढेर मैले पाएको कुराहरू म बोलिरहेको छु र मैले तिनै कुराहरूलाई अध्ययन अभ्यास गर्दै जाँदाखेरि ममा पनि केही परिवर्तन आएको छ। त्यही कारणले म कन्फिडेन्टली भित्रैबाट यो कुरा बाँडिरहेको छु। यस कारणले म भन्न सक्छु हजुरहरूले पनि पढ्नुपर्छ। स्कुल कलेज नपढेर के भयो र? बुकहरू पढ्नुपर्छ। धेरै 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 बुकहरू छन्। धार्मिक किताब भनेर एउटा धर्मको हुनुहुन्छ भने अर्को धर्मको किताब भनेर हेला नगर्नु होला। यो धर्म भन्ने शब्दलाई एकछिन पर राखेर ती शास्त्रहरू अध्ययन गर्नु होला, अनि थाहा हुन्छ धर्म के हो वास्तवमा। नत्र एउटा धर्मको फेटा बाँधेर अर्को धर्मलाई घृणा गर्ने मात्रै बनिन्छ। यदि हामीले सम्पूर्ण धर्मशास्त्रलाई अध्ययन गर्यौँ भने त्यसपछि कन्क्लुजनमा धर्म के हो अनि थाहा हुन्छ।
त्यसपछि वास्तवमा तपाईँ हामी मानव बन्न सक्छौँ। फलानु धर्मको किताब मैले त छुनु हुँदैन, यो सङ्कुचित भावना कसैले पनि नराखौँ। हरेक धर्मशास्त्रलाई अध्ययन गरौँ र हरेक सफल व्यक्तिहरूको बुकहरूलाई स्टडी गरौँ। हामीले सफलताको फर्मुला फेला पार्छौँ, हामी स्ट्रङ हुन्छौँ, हामी कन्फिडेन्ट हुन्छौँ र हामीले आफ्नो ग्रुपलाई सही तरिकाले सही मार्गमा डोर्याउन सक्छौँ र हामी हाम्रा ती सङ्गठन ग्रुपमा भएका हरेक व्यक्तिलाई सफल बनाउँछौँ र आफू पनि सक्सेस बन्छौँ। त्यस्तै गरेर अर्को एउटा सानो उदाहरण दिन्छु, हाम्रै देश नेपालको झमक कुमारीले कुन स्कुल वा कलेज पढेकी थिइन् र तर उनले मदन पुरस्कार प्राप्त गरिन्, उनी मदन पुरस्कार विजेता बनिन्। झमक कुमारी जसको हात चल्दैन, उनी बोल्न सक्दिनन्, उनी हिँड्न सक्दिनन्, उनको संसारै उनको घरको आँगन थियो, उनको खुट्टामा डोरी बाँधिन्थे आमा बुवा काम गर्न जाँदा, उनी त्यहीँ दिशा गर्थिन्, त्यहीँ पिसाब फेर्थिन्। उनले न कहिले स्कुलदेखि न कहिले कलेजदेखि, तर उनी मदन पुरस्कारले पुरस्कृत बनिन्। तपाईँ हामी त देश विदेशमा छौँ, देश विदेश घुमेका छौँ, टाठा बाठा कुरा गरेको छौँ, तर पनि हामी भन्छौँ पढ्नै पाइएन, कहाँबाट हुन्छ, सक्दिनँ म। आज झमक कुमारीलाई हेर्नुहोस्, विश्वले चिन्छ। त्यहाँबाट हामीले सिकौँ, त्यहाँबाट हामीले प्रेरणा लियौँ। हामी भित्र एउटा भाव हुनु पर्यो कि म मेरै कारणले अनसक्सेस भएको हुँ, अब म मेरै कारणले सक्सेस हुन्छु भन्ने किसिमको भित्र आफूमा जबसम्म त्यो आवाज आउँदैन नि तबसम्म हामी चेन्ज हुन सक्दैनौँ। कसैले रोकेको छैन हामीलाई, तर हामी बहाना गर्छौँ। श्रीमतीले गर्न दिन्न, आमाले दिनुहुन्न, बुबाले दिनुहुन्न, छोराछोरीले दिँदैनन्, स्कुल पढेको छुइनँ, म शैक्षिक समस्याभित्र छु, मलाई केही आउँदैन। यो सबै के हो भने आफूले आफूलाई ठग्ने बहाना मात्र हो। अब आजदेखि उता सायद हजुरहरू सबैलाई थाहा भइसक्यो, शैक्षिक समस्याको कारणले तपाईँ रोकिनुहुन्न। अब मलाई विश्वास छ अवश्य पनि अगाडि बढ्नुहुन्छ।
ए हजुर हजुर, हाम्रो त्यहाँ लिडरसिप ट्रेनिङ चलिरहेको छ 3 बजे, यसै आउनुभयो। मैले
सर, म त यहाँबाट एकदम चिच्याइ चिच्याइ कराई कराई बोल्दैछु, त्यहाँ भोइस अड्केर आउँदैछ कि के हो? मौसम बदलिएको कारण भनेको छु नि।
हजुर हजुर सर, अलिअलि घरिघरि डिस्टर्ब भइरहेको छ, यस्तै हो सर भनेर केही भनिराखेको छैन। यस्तै हो, घरिघरि च्यासा चुसा सामान्य डिस्टर्ब छ सर।
ओके,
आवाज एकदम राम्रो आइरहेको छ, हामी एकदम मन्त्रमुग्ध भएर लेख्दै सुन्दै बसिरहेका छौँ सर। ठिक छ सर, कन्टिन्यू।
अब हामी 5 नम्बर बुँदामा जान्छौँ, भाषाको समस्या। 5 नम्बर बुँदामा भाषाको समस्या। हामीले हिजो आर्थिक समस्या, समयको समस्या, नैतिक समस्याको विषयमा छलफल गर्यौँ। आज शैक्षिक समस्याको विषयमा हामीले छलफल गरिसक्यौँ। अब भाषाको समस्या। कतिपय ठाउँ यस्तो हुन्छ कि जस्तै हामी मैथिली समुदायमा गयौँ भने मैथिली भाषा बोल्न पाएको भए अझै मजा आउँथ्यो जस्तो लाग्छ। हामी थारू समुदायमा गयौँ भने थारू भाषा बोल्न आएको भए अझै मजा आउँथ्यो जस्तो लाग्छ। अनि कतिपय ठाउँमा अङ्ग्रेजी भाषा नजानेर पछाडि परेको आफूलाई महसुस हुन्छ। कति ठाउँमा हामी इन्डियाको नजिक भएको कारणले इन्डियामा जानु पर्दाखेरि हिन्दी नजानेको कारणले हामीलाई एकदम समस्या हुन्छ। त्यस कारणले पनि हामी आफूले आफूलाई पछि पार्छौँ कि म सायद अब मेरो ग्रुपमा, मेरो सङ्गठनमा, मेरो एकदमै अब भोलिको दिनमा मेरो बिजनेस ग्रुपमा चाहिँ विभिन्न भाषा भाषीका मानिसहरू हुन्छन्, विभिन्न ठाउँमा मैले पुग्नुपर्ने हुन्छ, मलाई त्यतिखेर त्यो भाषा आइदिएन भने भन्ने विषयमा चिन्ता लाग्न सक्छ। अनि त्यो भाषाको समस्या छ मसँग। कति साथीहरूले चाहिँ यस्तो भनेको पनि सुनेको छु कि मलाई प्रष्ट नेपाली नै बोल्न आउँदैन, अब पहाडमा बस्ने साथीहरू जस्तै हाम्रो तामाङ समुदायका साथीहरू हुनुहुन्छ, शेर्पा समुदायका साथीहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ कि मसँग कतिजना साथीहरूले प्रष्ट म नेपाली बोल्न जान्दिनँ, हाम्रो टङतिर गइहाल्छ भन्नुहुन्छ क्या। अनि उहाँहरूलाई अप्ठ्यारो लाग्दो रहेछ। तर हामीलाई चाहिँ फेरि कस्तो लाग्छ भने उहाँहरूको टङ जुन छ नि एकदमै मिठो लाग्छ क्या, फेरि दामी लाग्छ क्या, मजा आउँछ क्या, मैले साँच्चै भित्रैबाट भन्दैछु, वाउ लाग्छ क्या। तर उहाँहरूलाई फेरि मजा आएन नि त याम सर, तपाईँले जस्तो म बोल्नै जान्दिनँ भन्नुहुन्छ फेरि, होइन? मैले बोलेको उहाँलाई मजा आइरहेको हुन्छ, तर उहाँले बोलेको मलाई मजा आइरहेको हुन्छ नि त, है। त्यो भएर आफूसँग जे छ त्यसलाई सुधार गर्दै अगाडि बढ्नु सबैभन्दा राम्रो कुरा हो। ओके, भाषाको समस्या, भाषा नजान्नु भन्दा जान्नु असल कुरा हो, लेख्नुहोस् है। भाषा नजान्नु भन्दा जान्नु असल कुरा हो। फेरि भनिदिएँ, भाषा नजान्नु भन्दा जान्नु असल कुरा हो, तर भाषा आउँदैन भनेर, फेरि भने, भाषा नजान्नु भन्दा जान्नु असल कुरा हो, तर भाषा आउँदैन भनेर विकल्प नखोज्नु चाहिँ मूर्खता हो। तर भाषा आउँदैन भनेर विकल्प नखोज्नु चाहिँ मूर्खता हो। अब एकपटक सर बताइदिएँ मैले, भाषा नजान्नु भन्दा जान्नु असल कुरा हो, तर भाषा आउँदैन भनेर विकल्प नखोज्नु चाहिँ मूर्खता हो। ओके, भाषा आउँदैन, कुन भाषा आउँदैन त्यो भाषा सिकौँ, सिक्दा आउँछ। अब कहिलेकाहीँ सिक्ने अवसर नमिल्ला, के होला कसो होला, हैन? त्यस्तो अवस्था आइहाल्यो भने अथवा सिक्छु भन्दा भन्दै त्यही भाषा भाषीहरूको ठाउँमा पुग्यो, आफूलाई बोल्न आउँदैन, सिक्न त सिक्छु भन्दै थिएँ तर पुगिहाल्नु पर्यो किनकि लिडर पर्यो। त्यस्तो अवस्थामा तपाईँले त्यही ठाउँको त्यही भाषा जान्ने कोही व्यक्तिलाई अगुवा बनाइदिनुहोस्, अनि उहाँलाई चाहिँ, उहाँले त तपाईँको भाषा बुझ्नुहुन्छ होइन, तपाईँकै समूहको एकजना त्यहाँको भाषा बुझ्नेलाई तपाईँले अगुवा बनाइदिनुहोस्, अनि उहाँले त तपाईँको भाषा बुझ्नुहुन्छ, तपाईँले उहाँलाई ट्रेनिङ दिनुहोस्, नेपालीमा ट्रेनिङ दिनुहोस्, अनि उहाँले राम्ररी बुझ्नुहुन्छ। त्यस पछाडि तपाईँले उहाँलाई त्यो ठाउँमा युज गर्नुहोस्, बोल्न लाउनुहोस्। विकल्प भयो कि भएन? भाषा नजान्नु भन्दा जान्नु असल कुरा हो, तर भाषा आउँदैन भनेर विकल्प नखोज्नु चाहिँ मूर्खता हो। विकल्प त आयो नि यहाँ, तपाईँको ग्रुपभित्र कोही न कोही त्यो भाषा जान्ने मान्छे छ, तपाईँले उहाँलाई युज गर्नुहोस्, उहाँलाई पहिला सिकाउनुहोस् अनि उहाँलाई बोल्न लगाउनुहोस् त्यो ठाउँमा। उहाँको पनि पहिचान बढ्छ, सबैले चिन्छन्। भोलिको दिनमा तपाईँ गइराख्नु पर्दैन, उहाँहरू आफै जानुहुन्छ। अब होइन, तपाईँले नै बोल्नुपर्ने अवस्था आयो, त्यहाँ के गर्ने त त्यो अवस्थामा भन्दा त्यही साथीलाई तपाईँले दो भाषे बनाउनुहोस्, दो भाषे प्रयोग गर्नुहोस् भनेको ट्रान्सलेसन गर्न लगाउनुहोस्। तपाईँ नेपालीमा बोल्नुहोस्, त्यो साथीले त्यो भाषामा ट्रान्सलेसन गर्छ। अथवा तपाईँ हिन्दीमा बोल्नुहोस्, त्यो साथीले कुन भाषामा ट्रान्सलेसन गर्नुपर्ने हो त्यस्तो साथी खोज्नुहोस्, उसले ट्रान्सलेसन गर्छ। तपाईँ अङ्ग्रेजीमा बोल्नुहोस्, यसरी नेपालीमा बोल्नुहोस्, त्यो साथीले अङ्ग्रेजीमा ट्रान्सलेसन गर्छ। त्यो किसिमको दोभाषे प्रयोग गर्न हामी सक्दैनौँ र? जापानको मन्त्री विदेश अमेरिका जाँदाखेरि उसले इङ्ग्लिसमा भाषण ठोक्नुहुन्न अरे त, मैले त सुनेको छुइनँ, प्रत्यक्ष अरूले भनेको सुनेको। उहाँहरू जापानिज भाषामै बोल्नुहुन्छ अरे, अनि कसैले इङ्ग्लिसमा ट्रान्सलेसन गरिदिन्छ भनेको सुनेको छु मैले चाहिँ, सायद होला। किनभने यो भाषा भन्ने चिज सस्तो हुनु हुँदैन, तर हाम्रो देशमा त बहुत सस्तो छ। हामी त भाषा अरूलाई सिकाउन बहुत माहिर छौँ, तर आफू सिक्दैनौँ अरूको भाषा, त्यो गल्ती रहेछ।
त्यही पनि मैले त धेरै ठाउँमा नेपाली साथीहरूले अरू देशका मान्छेलाई भाषा सिकाएको कस्तो सुनेको छु भने छाडा छाडा कुरा चाहिँ पहिला सिकाउँछन् बोल्नलाई, अनि राम्रो राम्रो कुरा चाहिँ पछि सिकाउँछन्। अनि पछि एउटाले त्यसलाई छाडा कुरा सिकाउँछ, अनि अर्कोले अर्को त्यसले चाहिँ अर्को मान्छेसँग नेपाली भाषा सिकेको छु त भनेर जान्ने भएर बोलिदिन्छ, छाडा कुरो बोलिदिइरहेको हुन्छ। अनि कसले सिकाएको यस्तो बोल्नु भन्दा फल्नाले भन्छ, अनि यो चिज भनेको यस्तो हो, यो यस्तो बोल्नु हुँदैन भनेर उसले त्यतिखेर ट्रान्सलेसन गर्ला भन्दैला, अनि त्यो अवस्थामा तपाईँको बदनाम हुन्छ। तपाईँको बदनाम हुनु भनेको नेपालको बदनाम हुनु। त्यही भएको हुँदा एक त हामीले आफ्नो भाषाहरूलाई नसिकाउँ, म चाहिँ त्यो चाहन्छु। सिकाउँदा पैसा लिएर सिकाउँ, पैसा लिएर फ्रीमा किन सिकाउने आफ्नो राष्ट्रिय भाषा? हामी पनि पैसा लिएर सिकाउँ न। उनीहरूको भाषा सिक्न चाहिँ पैसा लाग्छ, हाम्रो भाषा सिक्न चाहिँ किन फ्रीमा? हामी सस्तो नबनाउँ। एक त हामी भाषै नसिकाउँ, सिकाउँछौँ भने पैसा लिएर सिकाउँ, तर उल्टो पाल्टो र अपसभ्य शब्द, नराम्रो छाडा कुराहरू त सिकाउँदै नसिकाउँ। पछि आफ्नै मुखमा छिटा पर्छ, माथि फर्केर थुके जस्तै हुन्छ, किनभने एक दिन उसले थाहा पाउँछ। यस कारणले हामीलाई भाषा आउँदैन भनेर, मलाई भाषा आउँदैन, म लिडरसिप त गर्न सक्थेँ होला म, तर के गर्नु भोलि त्यस्तो स्थिति आयो भने के गर्ने भन्ने किसिमले तपाईँलाई डर छ भने, भाषाको समस्याको डर छ भने हामीले यी विकल्पहरू छान्न सक्नुपर्छ। एक नम्बरमा सिकाउँ, सिक्छु भन्दा भन्दै सिक्न भ्याइएको छैन, तर त्यहाँ जानै पर्यो भने हामीले कसैलाई अगुवा बनाउँ। यदि उहाँ त्यो ठाउँमा आफै बोल्नै पर्ने अवस्था आइलाग्यो भने त्यही साथीलाई तपाईँले ट्रान्सलेटर बनाउनुहोस्, दोभाषे बनाउनुहोस्। एकदमै हामी त्यो ठाउँमा पनि लिडरसिप मजाले गर्न सक्छौँ। ओके, अब हामी 6 नम्बरमा जाउँ, मानसिक समस्या। 6 नम्बरमा मानसिक समस्या। ओके, मानसिक समस्या लेख्नु होला। तपाईँको मानसिक स्थिति आफूले खाने पिउने वस्तु र तपाईँको मानसिक स्थिति आफूले खाने पिउने वस्तु र सङ्गत गर्ने मित्रमा भर पर्छ। तपाईँको मानसिक स्थिति आफूले खाने पिउने वस्तु र सङ्गत गर्ने मित्रमा भर पर्छ। ओके, फेरि एकचोटि दोहोऱ्याइदिन्छु म। तपाईँको मानसिक स्थिति आफूले खाने पिउने वस्तु र सङ्गत गर्ने मित्रमा भर पर्छ। ओके, अहिले दामी आवाज आएको छ भन्नुभयो, अगाडिको आवाजहरू खासै राम्रो भएन होला। म त राम्ररी बोलिरहेको छु, अब यो प्राविधिक गडबड भयो, क्षमा माग्नु त के मागिरहनु, मेरो गल्ती छैन, तर सबैले बुझिदिनु भएको छ। तर पनि अलि नराम्रो हुन्छ, अलि खल्लो हुन्छ तपाईँहरूलाई पनि मलाई पनि, होइन? ओके, मानसिक समस्याको विषयमा हामी कुरा गर्दैछौँ। तपाईँको मानसिक स्थिति आफूले खाने पिउने वस्तु र सङ्गत गर्ने मित्रमा भर पर्छ है। इन्भर्टेड कमा दिनुस्, तलतिर दुईतिर इन्भर्टेड कमा दिनुस् र त्यहाँ लेख्नुहोस्, तपाईँ जे खानुहुन्छ त्यही बन्नुहुन्छ, तपाईँ जे खानुहुन्छ त्यही बन्नुहुन्छ, अथवा म जे खान्छु त्यही बन्छु भनेर लेख्नुभयो झन् राम्रो। तपाईँ जे खानुहुन्छ त्यही बन्नुहुन्छ, अथवा म जे खान्छु त्यही बन्छु, जे लेख्नुहोस् है। हाम्रो समाजमा लगभग, यो लगभगमा मैले कुरा गरिरहेको छु, हाम्रो समाजमा लगभग 99% भन्दा बढी मानिसहरूको मानसिक समस्या छ।
लगभग 99% मानिसहरूलाई चाहिँ मानसिक समस्याले सताइरहेको छ अहिले। कसैलाई धेरै सताएको छ, कसैलाई कम सताएको छ, कसैलाई अझै कम सताएको होला तर सताएको छ। जब मानिस अस्तव्यस्त जीवन जिउँछ नि, त्यही हो मानसिक समस्या। टेन्सन भयो यार, आज बहुत टेन्सन भयो यार भन्ने हामीले प्राय प्राय सबैको मुखबाट सुन्छौँ। लास्टै गिद्दी भयो नि भन्छ कसैले त है, आजकलको भाषा है गिद्दी भन्ने छ नि, पूर्वतिर भन्छ, अब कता कता भन्छ है। 11, 12, 13 पढ्नेहरूले भन्छन् प्रायः गिद्दी भयो भन्छ, टेन्सन भयो भनेको अरे क्या त्यो। तनाव, टेन्सन, गिद्दी, यो सबै मानसिक समस्या हो। अनि त्यो मानसिक समस्यालाई सन्तुलनमा राख्नको लागि, त्यो मानसिक समस्याबाट पार पाउनको लागि, शीतल दिमाग बनाउनको लागि अनि साँझ परेपछि साथीहरू रक्सी र सेकुवा बियर पसलतिर जानुहुन्छ। कोही कोही साथीहरू तनाव भयो भने तास खेल्नुहुन्छ, कोही क्यारम बोर्ड खेल्नुहुन्छ, कोही कोही गफ चुटेर बस्नुहुन्छ। के का लागि भन्दा उहाँलाई तनाव छ, त्यो तनाव हटाउनको लागि। मानसिक समस्या प्राय सबैलाई छ, तर त्यसको एउटै जड हो। किन भयो त त्यो मानसिक समस्या भन्दा, म जे खान्छु त्यही हुँ, तपाईँ जे खानुहुन्छ त्यही हो, अनि तपाईँ जे खानुहुन्छ त्यस्तै सङ्गत खोज्नुहुन्छ, त्यो साथीले पनि त्यही खान्छ, तपाईँलाई झन् मानसिक तनाव हुन्छ, बढ्दै जान्छ। सङ्गतै सबै त्यस्तै बनाएर हिँडेपछि बिहानदेखि बेलुकासम्म त्यस्तै नै भइसकेपछि के हुन्छ, जिन्दगीभर हामी के हुन्छौँ, अस्तव्यस्त हुन्छौँ। अनि हामीले हाम्रा छोराछोरीलाई पनि त्यही सिकाउँदै जान्छौँ, उनीहरूले पनि त्यही देख्छ, त्यही कपी गर्छ, उनीहरूको जिन्दगी पनि अस्तव्यस्तै हुन्छ। मेरो हजुरबुबा, मेरो बुबा र म त्यस्तै भयौँ, मेरो छोरो त्यस्तै होला, छोरी त्यस्तै होला। मानसिक समस्या कहीँबाट आएको होइन, तपाईँ र मैले खाने र पिउने वस्तु र सङ्गत गर्ने मित्रबाट नै आएको हो। यो जड हो, मैले तपाईँलाई यो जड बताइदिएँ। अब हामी एउटा सफल नेतृत्वकर्ता बन्न जाँदैछौँ, हामी एकदमै राम्रो लिडरसिप भूमिका निभाउन जाँदैछौँ, हामी सक्सेस बन्न चाहँदैछौँ भने सबभन्दा पहिला म के खान्छु र के पिउँछु, मेरो सङ्गत कस्तो छ त्यो हेरौँ, वाच गरौँ, बुझौँ, जानौँ। त्यो चिज जब छोड्छौँ अनि हामी वेल हुँदै जान्छौँ। अब मैले अघि माथि दिएको उदाहरणलाई हेर्नुहोस्, जिजस क्राइस्ट के खानुहुन्थ्यो, के पिउनुहुन्थ्यो? गौतम बुद्ध के खानुहुन्थ्यो, के पिउनुहुन्थ्यो? यी लाओत्सेहरू, नानकहरू के खानुहुन्थ्यो, के पिउनुहुन्थ्यो? उहाँहरूको सङ्गत कस्तो थियो? त्यहीँबाट थाहा भइहाल्छ नि हाम्रो कस्तो छ। त्यही भएर उहाँहरूको लिडरसिप एकदमै ऐतिहासिक बन्यो, सफल लिडरसिप बन्यो। त्यही कारणले उहाँहरूको पछाडि आज भिड छ, उहाँहरू हुनुहुन्न तैपनि भिड छ। हाम्रो लिडरसिप पनि त्यस्तै बनाउन चाहन्छौँ, हामी मरेपछि पनि त्यो भिडले हाम्रो शिक्षालाई लिएर अगाडि बढोस् र म मरे पनि मेरा सन्ततिहरूले एकदमै राम्रो आम्दानी लिन पाउन्, सक्सेस बनिरहन पाउन् भन्ने यदि तपाईँमा चाहना छ र त्यस्तो लिडरसिप गर्न चाहनुहुन्छ भने तपाईँ के खाँदै हुनुहुन्छ, के पिउँदै हुनुहुन्छ, जे खानुहुन्छ जे पिउनुहुन्छ तपाईँको सङ्गत पनि त्यस्तै हुन्छ। तपाईँ दुध पिउनुहोस्, तपाईँ राम्रो भोजन गर्नुहोस्। रक्सी खाने, सेकुवा बियर खानेले तपाईँलाई मन पराउँदैन। कसले मन पराउँछ? दुध खानेले मन पराउँछ। अनि तपाईँको सङ्गत दुध खानेसँग नै प्लस हुँदै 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 जान्छ। अनि दुध खानेहरूको सोचाइ एकदमै पोजिटिभ हुन्छ, राम्रो हुन्छ। एक दुईजनाको खराब होला, त्यो बेग्लै कुरा हो, तर उसले साधना गरेको छ भने, ऊ एकदमै अध्ययनशील छ भने, ऊ पनि एउटा राम्रो जीवनमा केही गर्छु भन्ने सोच बोकेको मान्छे छ भने ऊ सही हुन्छ। तर पनि अरूभन्दा धेरै नै सही हुन्छ यदि दुध खाने मान्छे हो भने।
किनभने दुध खाएर छाडा कुरा त बोल्दैन नि त उसले। रक्सी खाएपछि त जे मन लाग्छ त्यही बोल्न मन लाग्छ, अर्कै पावर आउँछ। दुधको पनि पावर त आउँछ तर अर्कै आउँछ। यस अर्थमा हामीले सफल लिडरसिप गर्न चाहन्छौँ भने, हामी एउटा सफल नेतृत्वकर्ता बन्न चाहन्छौँ भने हामीले आजैबाट के बुझ्न जरुरी छ भने म के खाँदैछु, के पिउँदैछु र मेरो सङ्गत कस्तो छ। नेगेटिभ नेगेटिभ सोच्नेहरू हुँदैन, छैन, सक्दिनँ, कहाँ हुन्छ र म जस्ताले पढेको छैन भन्नेहरू, ए तनाव छ जिन्दगी, तनाव छ यार, तनाव छ भनिरहनेहरूको सङ्गत पो छ कि? हेलो हाई त सबैसँग हुनुपर्छ है फेरि, तर सङ्गत चाहिँ त्यस्तो व्यक्तिहरूसँग गर्नु हुँदैन जसले तपाईँलाई नेगेटिभ बनाइरहन्छ, नेगेटिभ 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 बनाइरहन्छ। उनीहरूलाई हेलो हाई चाहिँ गर्ने हो, किनभने सङ्गतले बिग्रिन्छ भन्छ नि मान्छे, होइन, सङ्गतले सप्रिन्छ पनि मान्छे। तपाईँ उसको सङ्गतमा जानुभयो भने बिग्रिनुहुन्छ, तर तपाईँले उसलाई आफ्नो सङ्गतमा ल्याउनु भयो भने ऊ सप्रिन्छ। त्यो भएर अब तपाईँ बिग्रिने कि तपाईँले उसलाई सपार्ने? तपाईँ बिग्रिनु भयो भने तपाईँको लिडरसिप सकियो, तपाईँले उसलाई सपार्नु भयो भने तपाईँको लिडरसिप वन्डरफुल बन्यो। त्यो कारणले तपाईँले उसलाई सपार्ने हो भने पहिला तपाईँ सप्रिनु पर्यो, तपाईँ सच्चिनु पर्यो, तपाईँको खानपान र सङ्गत असल हुनु पर्यो। त्यसपछि तपाईँको लिडरसिप हेर्दै जानुहोला, एकदमै वाउ बन्छ, तपाईँ सक्सेस बन्नुहुन्छ। ओके, अब यो मानसिक समस्याबाट उन्मुक्ति पाउनको लागि के के गर्न जरुरी छ त्यो म थोरै तपाईँहरूलाई एक दुईटा टपिक्स दिन्छु, त्यो टपिक्स लेख्नुहोस्, त्यो विषयमा तपाईँले पछि आफूले अध्ययन गर्नुहोला। त्यो टपिक्स हो मेडिटेसन गर्नुहोस् एक नम्बरमा। मानसिक समस्याबाट छुटकारा पाउनको लागि एक नम्बरमा मेडिटेसन। मानसिक समस्याबाट छुटकारा पाउनको लागि, त्यो लेख्नुहोस् माथि, मानसिक समस्याबाट छुटकारा पाउनको लागि एक नम्बरमा मेडिटेसन गर्नुहोस्। डिएक्सनमा सुन्ने मेडिटेसन हुन्छ, त्यो मेडिटेसन निरन्तर गर्नुहोस्। राशि इन्टरप्राइजेस काठमाडौँ 3 कुनेमा फागुनको अन्त्य अन्त्यतिरबाट मेडिटेसन सेन्टर हामी खोल्दैछौँ। 3 दिने, 7 दिने, 21 दिने, 90 दिने हुन्छ। तपाईँ कति दिन भ्याउनुहुन्छ तपाईँ पनि भाग लिन सक्नुहुन्छ। त्यसमा उचित शुल्क लाग्छ र तपाईँका साथीहरूलाई पनि तपाईँले त्यहाँ पठाउन सक्नुहुन्छ। मसँग सम्पर्क गर्नुभए कुन दिन हुन्छ त्यो डेट म तपाईँहरूलाई भनिदिउँला। 2 नम्बरमा किताब अध्ययन गर्नुहोस्। मानसिक समस्याबाट छुटकारा पाउने हो भने 1 नम्बरमा मेडिटेसन, 2 नम्बरमा बुक स्टडी अथवा किताब अध्ययन गर्नुहोस्। किताब अध्ययन गर्नुहोस् अथवा बुक स्टडी गर्नुहोस्, किताब अध्ययन गर्नुहोस् है 2 नम्बरमा। 3 नम्बरमा सफल व्यक्तिको सङ्गत गर्नुहोस्, असफल व्यक्तिको सङ्गत होइन, बहुत बहानाबाजी गर्नेहरूको सङ्गत होइन, जे पाए त्यही खाने व्यक्तिको सङ्गत होइन। सफल व्यक्ति त्यस्तोलाई भनिन्छ जो बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म उसले असल खानपान गर्छ, त्यो व्यक्ति सफल व्यक्ति हो। अनि असल विचार गर्छ, असल कर्म गर्छ, अनि ऊ सफल हुन्छ है। यस कारणले 1 नम्बरमा मेडिटेसन गर्नुहोस्, 2 नम्बरमा अध्ययन गर्नुहोस्। मैले 11 को किताब 12 भनेको छुइनँ है, मैले खालि अन्ली किताब भनेको छु, बुक भनेको छु है। कुन बुक तपाईँले तपाईँको आफ्नो लिडरलाई सोध्नु होला, तपाईँलाई पनि त कसैले लिडरसिप गरिरहेको होला, उहाँलाई सोध्नु होला है। ओके, फेरि बताउँछु, 1 नम्बरमा मेडिटेसन गर्नुहोस्, 2 नम्बरमा बुक स्टडी गर्नुहोस्, किताब अध्ययन गर्नुहोस्, 3 नम्बरमा सफल व्यक्तिको सङ्गत गर्नुहोस्, 4 नम्बरमा विषयसँग सम्बन्धित भिडियो हेर्नुहोस्, विषयसँग सम्बन्धित भिडियो हेर्नुहोस्, अडियो सुन्नुहोस् है, विषयसँग सम्बन्धित भिडियो हेर्नुहोस्, अडियो सुन्नुहोस्। तपाईँलाई जे इच्छा लाग्छ, भिडियो सुन्न इच्छा लाग्छ, हेर्न इच्छा लाग्छ या अडियो सुन्न इच्छा लाग्छ। किनभने हामी यस फिल्डमा हामी जसको यो दृष्टि गुमेको हुन्छ त्यस्तो व्यक्तिहरूले पनि लिडरसिप गर्न सक्नुहुन्छ। जसको दृष्टि छैन, बाहिरी दृष्टि जसको छैन, उहाँले अडियो सुन्न सक्नुहुन्छ है, अडियो सुन्न सक्नुहुन्छ। त्यो भएर हामीले चाहना राख्यौँ भने हामी सक्छौँ, हामी वास्तवमै लिडरसिप गर्न सक्छौँ। तर हामीमा के हुनु पर्यो? म सक्सेस बन्न चाहन्छु, म सफल बन्न चाहन्छु, हजारौँ मानिसहरूलाई लिड गरेर म सक्सेस बन्न चाहन्छु, ती हजारौँ मानिसहरूलाई पनि एउटा राम्रो लिडरसिप गर्न सक्ने बनाउन चाहन्छु र म मरेर गए पनि मलाई याद गर्नेहरू हजारौँ जन्माएर मात्रै म मर्न चाहन्छु र मैले जन्माएका हजारौँ मानिसहरू खुसी हुँदा मेरा सन्तानले पनि सुख प्राप्त गरून्, म त्यस्तो किसिमको लिडरसिप गर्न चाहन्छु भन्ने सोच राखेर हामी अगाडि बढ्यौँ भने न त हामीलाई शैक्षिक समस्याले रोक्छ, न त हामीलाई भाषाको समस्याले रोक्छ, न त हामीलाई मानसिक समस्याले रोक्छ, केहीले रोक्दैन। किनभने हामीसँग हाम्रा अग्रज गुरुहरू हुनुहुन्छ जसले हामीलाई सिकाएर जानुभएको छ। उहाँहरू हुनुहुन्छ जिजस क्राइस्ट, गौतम बुद्ध, नानक, लाओत्से जस्ता धेरै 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 महापुरुषहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई सिकाएर गइसक्नु भएको छ। हामीले उहाँहरूको वास्तविक अध्ययन के थियो त, सिक्ने कला के थियो त, अनि उहाँहरूले सिकाउने अथवा बाँड्ने कुराहरू के थियो त, उहाँहरूले कसरी त्यो प्राप्त गर्नुभयो त भन्ने कुरालाई चाहिँ हामीले खोज्न सक्यौँ र त्यो कुरालाई चाहिँ व्यवहारमा उतार्न सक्यौँ भने हामी 100मा 100% सक्सेस बन्छौँ। सुरुमा केही दुःख होला, सुरुमा केही समस्या होला, सुरुमा दुःख र समस्या भएको मानिसले असल इतिहास रचेर मर्छ। सुरुमै तडक र भडक गर्ने, सुरुमै दुई चार पैसा कमाएर गफ दिने मानिसहरूले असल इतिहास बनाउन सक्दैनन्। उनीहरूको मृत्युसम्म मात्रै सम्बन्धित हुन्छ, त्यहाँदेखि उता मानिसहरूले बिर्सिन्छन्। हामी त्यस्तो खालको लिडर नबनौँ, हामी मरेर गएपछि बिर्सिने, तर हामी त्यस्तो लिडर बनाउँ हामी मरेर गए पनि हाम्रा चेला चेलीहरूले चाहिँ सुखभोग गरून् र मेरो सन्तानले पनि सुखभोग गरोस्। त्यो किसिमको लिडरसिप बन्न सक्यौँ भने एकदमै सान्दर्भिक हुन्छ, एकदमै यो देशको लागि, यो समाजको लागि प्रेरणादायक लिडरसिप हुन्छ। त्यस्तो बनाऊ, अध्ययन गरौँ, बहाना नबनाऊ, अल्छी नगरौँ भन्दै म यो समय आजको हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु र जतिजनाले धैर्यतापूर्वक सुनिदिनु भयो, मलाई विश्वास छ पक्कै पनि बुझ्नुभयो, केही न केही कुराले तपाईँलाई छोयो, त्यो जे जेले छोयो त्यसलाई जीवनमा उतार्ने कोसिस गर्नुहोस्। छुँदै छोएन छोडिदिनुहोस्, बिर्सिदिनुहोस्। र तपाईँलाई केही न केही कुराले छोयो भने, टच गर्यो भने त्यसलाई प्र्याक्टिस गर्नुहोला। बिस्तारै तपाईँमा परिवर्तन आउँछ, बिस्तारै तपाईँमा चेन्जेस आउँछ, शक्ति बढ्छ, तपाईँ अवश्य पनि एक दिन सक्सेस नेतृत्वकर्ता बन्नुहुन्छ भन्दै बिदा हुन्छु। नमस्ते, good morning DXN, thank you very much.